एक पटक धरानमा मन्दिर र चर्चको विवाद भएको थियो। उनले यस विषयमा समाधान खोज्नुको साटो हिन्दू पक्षलाई हराउन र नराम्रो बनाउने प्रयास गरे। त्यसपछि धरानमा गाई काटेर खान्छौँ, 77वटा जिल्लामा नै गाई काटेर खान्छौँ भन्दै हिन्दू पक्षलाई नै चुनौती र धम्की दिने काम गरे। त्यो धम्की दिने व्यक्ति थिए श्रम संस्कृति पार्टीका महासचिव आर्यन साम्पाङ राई। उनी यसअघि एमएनओ भन्ने संस्थामा थिए। एमएनओ भन्ने संस्थामा हुँदा उनले यस्ता विवादित बयानहरू धेरै दिएका थिए। त्यो सुनेर जो कोहीलाई पनि थाहा हुन्छ आर्यन साम्पाङ राईको सोच कस्तो छ, उनी कस्तो मानसिकताबाट गुज्रिरहेका छन्, उनमा कस्तो मानसिक रोग छ भन्ने कुरा सबैले बुझ्न सकिन्छ। अहिलेको समय 21औं सेन्चुरीको हो। अहिले पनि हामी जुनसुकै देशमा गएर 5-10 वर्षमा त्यहाँको कार्ड बनाएर बस्न सक्छौँ, तर यहाँ 1000-2000 वर्षभन्दा पनि अगाडि आएका बाहुन क्षेत्रीलाई विदेशी हो भन्दै लखेट्नुपर्छ, धपाउनुपर्छ भन्दै गाली गर्नेहरूको जमात कम छैन। उनी भन्छन् बाहुन क्षेत्री विदेशी हो, उनीहरू यो यो ठाउँ हुँदै नेपाल आएका हुन्, उनीहरूलाई खेद्छौँ र धपाउँछौँ। यस्तै यस्तै गालीहरू सुन्न सकिन्छ। यो गाली बाहुन क्षेत्री र हिन्दूहरूको लागि मात्र हो। उनीहरूकै धर्म संस्कृति कमजोर पार्ने इसाईहरू उनीहरूको लागि प्यारो छन्। धेरै पछि नेपाल छिरेका मुस्लिमहरू पनि उनीहरूलाई कुनै समस्याको रूपमा देखिँदैनन्। उनीहरूको लागि समस्या छन् त हिन्दूहरू छन्, उनीहरूको लागि समस्या छन् त बाहुन क्षेत्री छन्। नेपालको शासन सत्तामा अहिले बाहुन क्षेत्रीहरू छन्, त्यसैले उनीहरूले अहिले बाहुन क्षेत्रीको विरोध गरिरहेका छन्। यदि कुनै समयमा नेपालको शासन सत्तामा मुस्लिमहरू, इसाईहरू वा दलितहरू आए भने उनीहरूले यिनीहरूलाई पनि गाली गर्नेछन्, जसरी अहिले बाहुन क्षेत्रीलाई गाली गरिरहेका छन्। तर हामी सबैले यो बुझ्नुपर्छ, अन्य जातिहरू नेपालमा बाहुन क्षेत्रीभन्दा अगाडि आए होलान्, तर उनीहरू पनि कुनै ठाउँबाट नै यहाँ आएका हुन्। कुरा यति मात्र हो, कोही चाँडो आए, कोही ढिलो आए, तर आउन चाहिँ सबै बाहिरबाट नै आए। पछिल्लो पटक इसाई भएका राई पास्टरहरूले नै यो कुरा स्वीकार गरेका छन्, उनीहरू इजरायलबाट यहाँ आएका हुन्। हामी यो कुरामा विवाद गर्न चाहँदैनौँ। जो जहाँबाट आए पनि हामी सबै नेपाली हो। हाम्रो मिलेको समाज थियो, हामी मिलेर बसेका थियौँ। हिन्दू, बौद्ध, किराँत र प्रकृति पूजक त नेपालको आफ्नै धर्म हो। खालि कुतर्क गरेर हुँदैन, खालि बाहुन क्षेत्रीलाई गाली गरेर हुँदैन, खालि हिन्दू धर्मलाई मात्र गाली गरेर हुँदैन। माता सीता, ऋषिमुनि र हिन्दू पुराणसँग जोडिएको भूमि हो नेपाल। गौतम बुद्धसँग जोडिएको भूमि हो नेपाल। किराँत र प्रकृति पूजकसँग जोडिएको भूमि हो नेपाल। इसाईकरण र मुस्लिमीकरणले नेपालको कला संस्कृति नष्ट हुँदै गएको समयमा समाधान गर्ने साटोमा हामी आफै जुधिरहेका छौँ र हामीलाई जुधाउने यस्तै यस्तै मान्छेले गरिरहेका छन्। दोस्रो कुरा, आरएन साम्पाङ राईले भन्छन् पृथ्वीनारायण शाहले जनजाति र मूलवासीमाथि अन्याय गर्यो, त्यसैले उनीहरूले पृथ्वीनारायण शाहको सधैँ अपमान मात्र गर्दछन्। देश एकीकरण गर्ने बेलामा हिंसा भयो होला, युद्ध गरेपछि रगत त बग्छ नै, तर त्यसको नतिजामा पुरा देश बन्यो, नेपाल बन्यो। उनीहरू ग्रेटर नेपालको पनि कुरा गर्ने अनि पृथ्वीनारायण शाहलाई पनि नमान्ने, यो कसरी हुन सक्छ? त्यति बेला राई लिम्बूहरू त पूर्वका केही पहाडी जिल्लाहरूमा मात्र बस्दथे, उनीहरूको शासन त त्यहाँसम्म मात्र थियो। हामी सबैलाई थाहा छ, कुनै समय सिक्किम पनि छुट्टै देश थियो, तिब्बत पनि छुट्टै देश थियो, जहाँ मंगोल मूलकै मान्छेको शासन थियो। उनीहरूले त आफ्नो देश बचाउन सकेनन्, कमसेकम नेपालका राजाहरूले यो देश त गुम्न दिएनन्, हामी सबैलाई नेपाली बनाएर आजसम्म त राखे। खोइ कुरा बुझेको कि नेपाल साना साना टुक्रा भएको भए आजसम्म के भारतमा के चीनमा गाभिन्थेन र? एक पटक सोचौँ त, त्यति बेलाको किराँत राज्य, त्यति बेलाका साना साना राज्य भएको भए कि नेपाल आज नेपाल रहन्थ्यो? यो हामी सबैले सोच्नुपर्छ, हामी सबै नेपालीले सोच्नुपर्छ। यो भनिरहँदा म हर्क साम्पाङको विरोधी होइन, मेरो विरोध त्यो सोचप्रति हो जुन सोचले हामी सबै नेपालीलाई मिल्न दिँदैन। आरएन साम्पाङ राई र ऊ जस्ता मानसिकता भएका व्यक्तिहरू पार्टीमा हुँदासम्म यो पार्टी विवादमा घेरिरहनेछ। यिनकै कारणले हर्क साम्पाङ र श्रम संस्कृति पार्टी पनि बदनाम हुन सक्छ। यो कुरामा सचेत हुनु आवश्यक छ।